Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ दुबईको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू यस्तै डिमान्डहरूको अझै पेपरहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क रहेछ। तपाईँहरू मेरो फेसबुकलाई फलो गर्नुहोस् र अझै कुराहरू केही सोध्नु छ मसँग भने त्यहाँ पनि तपाईँहरू कमेन्ट गर्दा हुन्छ। म चाहिँ जति डिमान्डहरू नेपालमा एक दिनमा आउँछ, सबै डिमान्डको इमेज चाहिँ त्यहाँ पोस्ट गर्छु, किनभने युट्युबमा चाहिँ एउटा दुईवटा भिडियोमा मात्रै अपलोड गर्छु, तर एक दिनमा चाहिँ Dubai, Qatar, Oman, Bahrain, Saudi, Cyprus, Romania धेरै देशहरूको डिमान्ड नेपालमा आउँछ। सबैको त भिडियो बनाउन सक्दैन। त्यसैको लागि म आफ्नो फेसबुक पेजमा पनि यो भिडियो, यो डिमान्डहरूको पेपरहरू पोस्ट गर्छु। तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् र मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्। म त्यहाँ केही रिल पनि हाल्छु। तपाईँहरूलाई राम्रो लाग्छ भने त्यसलाई पनि लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र डिमान्डहरूको बारेमा अझै जानकारी चाहियो भने त्यहाँ पनि कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई रिप्लाई दिन्छु। साथीहरू, जुन डिमान्ड पेपर छ दुबईको, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ China Railway Construction Corporation Limited, Dubai branch र सहर युएई देखाइरहेछ। यसको जुन लट नम्बर छ, एलटी नम्बर डिमान्डको, त्यो एलटी नम्बर रहेछ 311311 875। यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 6 महिना 20 गते। हिजो चाहिँ यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टबाट अप्रुभल भएछ। आज 21 गते भइसक्यो। 20 गतेको यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा ब्रेक मेसन प्लास्टर वर्करको लागि 50 जना पुरुषको माग छ। सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,800। 2 नम्बरमा लेखेछ कार्पेन्टरको लागि 60 जनाको माग छ। सेलरी 1200 हुन्छ, 43,800। त्यस्तै 3 नम्बरमा लेखेछ स्काफोल्डर पनि चाहियो 40 जना पुरुषमा, सेलरी 1200 बेसिक, नेपाली करेन्सीमा 43,800। त्यस्तै 4 नम्बरमा लेखेछ स्टिल फिक्सरको लागि 50 जना पुरुषको माग छ। यसमा पनि सेलरी 1200 एइडी छ, नेपाली करेन्सीमा 43,800। यो चाहिँ साथीहरू बेसिक सेलरी छ र ट्रेडको मान्छेलाई यति सेलरी राम्रै छ दुबईमा। अब यहाँ चाहिँ प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा फिक्स गरेको छैन। ओभर टाइम कम्पनीमा चल्छ भने दिन्छ, चल्दैन भने दिँदैन। त्यो कुरा पेपरमा फिक्स गरेको छैन। यहाँ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो चारवटा काममध्ये कुनै काममा अप्लाई गर्न चाहनुहुन्छ, दुबई यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा, मिति 2081 साल असोजको 28 गते, 14 अक्टोबर 2024मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको नाम यहाँ चाहिँ सबै सो भइरहेछ, आयुष International Overseas Services Private Limited, PO Box number देखाइरहेछ 10-304, होइन? यहाँ चाहिँ एड्रेसमा सामाखोसी, काठमाडौँ र जति यसको कन्ट्याक्ट नम्बर छ, मोबाइल नम्बर पनि तल सो भइरहेछ तिनवटा। अब तपाईँहरू यो डिमान्डमा दुबई चाहिँ अप्लाई गर्नु छ भने तपाईँहरू यहाँबाट कन्ट्याक्ट नम्बर उठाएर यसमा अप्लाई गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको र अझै यस्तै डिमान्डहरूको पेपरहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क रहेछ। तपाईँहरू त्यहाँ गएर मलाई फलो गर्नुहोस्। म त्यहाँ पनि डिमान्डहरू डेलीको 10वटा 15वटा डिमान्डको पेपर चाहिँ पोस्ट गर्छु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.